नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा क्रिएटिभिटीको बारेमा बताउन गइरहेको छु। प्रकृतिले मान्छेलाई ठुलो प्राणी बनाएन, बलियो प्राणी बनाएन, अग्लो प्राणी पनि बनाएन। प्रकृतिले मान्छेलाई पानीमा बस्न सक्ने बनाएन, हावामा उड्न सक्ने बनाएन, तर प्रकृतिले मान्छेलाई एउटा अद्भुत गुण दिएको छ। मान्छे कल्पना गर्न सक्छ, मान्छे रचना गर्न सक्छ, सिर्जना गर्न सक्छ, नवनिर्माण गर्न सक्छ, जसले गर्दा मान्छे अरू बलियो प्राणीभन्दा, अरू अग्लो प्राणीभन्दा, अरू ठुलो प्राणीभन्दा शक्तिशाली बन्यो। मान्छे अहिले पानीभित्र पनि बस्न सक्छ, हावामा उड्न सक्छ। हुँदा हुँदा मान्छेले अहिले हावा र पानी दुइटै कृत्रिम बनाउन पनि सक्छ। हरेक मान्छे फरक फरक सोच्न सक्छ, फरक फरक गर्न सक्छ, फरक फरक बन्न सक्छ। तर मान्छे यति पछाडि किन परिरहेको छ? किन असफल भइरहेको छ? किन हिचकिचाइरहेको छ? किनकि मान्छे सोच्दैन, मान्छे विचार गर्दैन, मान्छेले त्यो सक्सेसको चित्र बनाउँदैन। त्यसको लागि त आइडिया क्रिएट गर्नुपर्छ, त्यो क्लियर हुनुपर्छ, त्यो युजफुल हुनुपर्छ, त्यो एक्सपान्डेबल हुनुपर्छ, त्यो लङ लास्टिङ हुनुपर्छ, त्यो हामीलाई इन्कम ओरिएन्टेड हुनुपर्छ। यो दुनियाँ कुराहरू उसले सोच्नुपर्छ। त्यसको लागि रिस्क लिनुपर्ने हुन्छ, हिम्मत चाहिन्छ, जोस हौसला चाहिन्छ, धेरै कुराहरू सेक्रिफाइस गर्नुपर्छ, धेरै कुराहरू पीडा सहनुपर्छ, धेरै कुरामा स्ट्रगल लामो समयसम्म जुझ्नु, जुझारू बन्नुपर्छ, लचकता चाहिन्छ, धेरै कठिनाइहरू भोग्नुपर्छ, धेरै गल्ती कमजोरीमा अरूको भनाइ खानुपर्छ, असफलतामा आफूलाई सहनशील बनाएर लानुपर्छ, धैर्य गर्नुपर्छ। त्यसैले मान्छे कम्फोर्ट जोनबाट बाहिर जान मान्दैन। रिसर्चले बताए अनुसार 90% मान्छे कम्फोर्ट जोन अथवा एउटै प्याटर्नमा हिँडिरहन्छ। 5% मान्छे कम्फोर्ट जोनबाट बाहिर आउने विचार गर्छ, तर सुरुवात गर्दैन, सपना मात्रै देख्छ। कसैले एउटा मिठो कुरा भनेका थिए, संसारमा सबैभन्दा ठुलो चिहान मान्छेको मन हो, जहाँ हजारौँ सपनाहरूको कङ्कालहरू भेटिन्छ। मान्छे सपना बुन्छ तर अगाडि बढ्दैन। 4% मान्छे त्यही सपनामा अगाडि बढ्ने प्रयास त गर्छ, तर 90% मान्छेको माहौलले उसलाई यति हतोत्साही बनाउँछ, ऊ फेरि फर्केर उतै जान्छ। र संसारमा रिसर्चले देखाए अनुसार 1% मान्छे मात्र कम्फोर्ट जोनबाट बाहिर जान्छ, आइडिया क्रिएसन गर्छ, क्रिएटिभिटी ल्याउँछ, नवनिर्माण गर्छ र सफल हुन्छ। मान्छे कम्फोर्ट जोनबाट बाहिर क्रिएटिभिटी किन गर्दैन भन्ने कुरामा उसलाई गल्तीबाट डर हुन्छ, उसलाई असफलताबाट डर हुन्छ, उसलाई गिल्लाबाट डर हुन्छ, उसले धेरै सोच्नुपर्ने हुन्छ। तर यदि मान्छे क्रिएटिभिटी हुँदैन भने उसले आइडिया सिर्जना पनि गर्दैन, उसमा ऊर्जा, उत्साह, उमङ्ग, एक्साइटमेन्ट पनि हुँदैन, जीवन जोस भरा पनि हुँदैन, जीवन एकदम निरस निरस बन्दै जान्छ। ऊ यति पनि हुनसक्छ कि निकम्मा र नामर्द पनि हुनसक्छ। सामान्य समस्यामा पनि ऊ समाधान निकाल्न सक्दैन। एकपल्ट एकजना व्यापारी एउटा सहरबाट अर्को सहरमा जाँदै रहेछन्। दुनियाँ मिटिङ हुँदा हुँदै उनी फर्किने बेलामा रात परेछ। जङ्गलको आधी बाटोमा आएपछि अकस्मात टायर पङ्क्चर भएछ। पछाडि गएर हेरे, टायर स्पेयर टायर रहेछन्। असाध्यै खुसी भए र उनी टायर फेर्नलाई आफ्नो मोबाइलको टर्च लाइटबाट टायर फेर्न थालेछन्। टायर खोलिसके, टायर बाहिर निकाले र नयाँ टायर लगाए र बोल्ट कस्ने बेलामा अचानक त्यो बोल्ट राखेको एउटा झोला चाहिँ बाँदरले बोकेर गएछ। अब त्यो आधी रातमा बाँदरले कता लग्यो कता लग्यो, एकछिन त खोजेछन्, अब नर्भस भए, केही उपाय देखेन। अब बाटोमा कोही आउँछ कि भनेर पर्खेर बसे। 1-2 घन्टापछि एउटा गाडी आएछ। त्यो गाडीलाई बिचरा हेल्प मागेछन्। गाडीबाट मान्छे उत्रेपछि उनले एकदम हिम्मत र आशा गरेछन्, तर दुर्भाग्य त्यहाँ त उरुन्ठौला केटाहरू मदिरा पान गरेर आएका रहेछन्। यिनीसँग भएको पैसा अरू सामानहरू सबै खोसेछन् र मोबाइल खोज्ने बेलामा यिनले रिक्वेस्ट गर्छन्, यो मेरो एउटा मोबाइल चाहिँ नलगिदिनुहोस्, किनभने यसमा विभिन्न इन्फर्मेसनहरू छन्, यसलाई यो चाहिँ मलाई छोडिदिनुहोस् भनेछन्। तर त मुख लाउँछस् भनेछन्। त्यसमा लछार पछार पनि भयो होला, उनले मोबाइल बचाउन खोजे होला। त्यत्तिकैमा ती फटाहरूले उनलाई छुरी हानेछ, छुरीले हात कट गरेछ र मोबाइल पनि खोसेर लगेछन्। उनले लुगा च्यातेर त्यो काटेको ठाउँमा बाँधेछन् र दुनियाँ मान्छेको आस बस्दा बस्दै बिहानसम्म कसैको सहारा भेटेनछन्। बिहान एकजना मान्छे साइकलमा दुध लिएर जाँदै रहेछ अनि त्यहाँबाट उनलाई रोकेछन्। रोकेपछि उनले भनेछन्, म राति यस्तो यस्तो भयो, सबै आफ्नो वृत्तान्त बताएछन्। त्यो साइकलवालाले यस्तो भनेछ, उसको दिमाग चक्रायो। ए भाइ, तिमीले यति पनि आइडिया लगाएनौ त, तिनवटा चक्कामा तिम्रो चार चारवटा बोल्ट लागेको छ, एक एकवटा बोल्ट झिकेर यो कसेर तिमी यहाँबाट पार गएको भए त अब जङ्गल कट्न कति नै छ र, 2 किलोमिटर त छ। यति आइडिया पनि लगाएनौ र यत्रो दुर्घटना घट्यो भनेछन्। वास्तवमा मान्छे क्रिएटिभ नभएर कम्फोर्ट जोन र एउटा प्याटर्नमा हिँड्दा हिँड्दा आउट अफ the box सोच्दै सोच्दैन, कुनै आइडिया आउँदैन मान्छेलाई। अहिले सबै कुरा प्याटर्नमा हिँड्दछ। एकपल्ट मैले स्कुलमा पढाउँदाखेरि क्रिएटिभिटीको बारेमा ब्ल्याकबोर्डमा यस्तो धर्का ताने र चक र डस्टर विद्यार्थीलाई दिएँ। ल यो डाँडीलाई छोटो बनाउन भनेर दिएपछि उनले डस्टरले भगाभग पुछ्न थाले र पुछेर छोटो बनाए। अब उनलाई त्यो चक पनि किन दिइयो भन्ने कुरा उनले सोध्दै सोचेन। उनले त्यो चक पनि प्रयोग गर्न सक्थे र यो डाँडीलाई छोटो बनाउन सक्थे। त्यो चकलाई अर्को ठाउँ यसरी कोरेको भए यो डाँडी छोटो हुने थियो नि। त्यसैले अहिले मान्छे आइडिया लगाउँदै लगाउँदैन, एउटा प्याटर्नमा हिँडेको छ। सायद परिवारमा बाउले गर्दा, आमाले गर्दा, दाजुले गर्दा, भाइले गर्दा, दिदीले गर्दा, बहिनीले गर्दा, छिमेकीले गर्दा, शिक्षकले गर्दा, बोसले गर्दा, सबले गर्दा यो कम्फोर्ट जोनभन्दा बाहिर मान्छेले सोच्नै सक्दैन। मान्छेलाई सानैदेखि ललाएर हुन्छ कि फकाएर हुन्छ कि तर्साएर हुन्छ कि हिर्काएर हुन्छ कि कम्फोर्ट जोनबाट बाहिर जान दिइएन। अनुशासनको नाममा अनुरूपता मात्रै सिकाइयो, बस अरू जे गर्दैछ त्यही अनुसार हिँड्ने, अरू जे भन्छ त्यही अनुसार गर्ने, जसले गर्दा मान्छेको अहिले क्रिएटिभिटी मरेर गएको छ। तर क्रिएटिभ मान्छे हरेक कुरा सिर्जना गर्नबाट डराउँदैन, हरेक कुरा मेहनत गर्नबाट डराउँदैन, हरेक च्यालेन्ज चुनौतीबाट डराउँदैन, हरेक चेन्जलाई उसले एड्याप्ट गर्छ, हरेक कम्पिटिसन र इन्भेन्सनमा ऊ अगाडि लाग्छ, एउटै कुरामा ऊ बसिरहँदैन। नोकिया र मोटोरोला जस्तो आउट अफ डेट हुनेजेलसम्म ऊ त्यही समातेर बस्दैन। उसले अनेक आइडिया लगाउँछ। जस्तै लोड सेडिङमा दुनियाँले इन्भर्टर, सोलर, ब्याट्रीको व्यापार गरे। जब बत्ती पूर्ण रूपमा आउन थाले तब फ्रिज, टिभी जस्ता सामानहरूको व्यापार गर्न लागे। त क्रिएटिभिटीले जुनसुकै अवस्थामा पनि आइडिया दिन्छ, बाटो दिन्छ, उपाय दिन्छ, सोच दिन्छ, जुक्ति दिन्छ। त्यसैले मान्छेले क्रिएटिभ बन्नुपर्छ। क्रिएटिभिटीले अर्को कुरो इन्सपायर गर्छ, मान्छेलाई मोटिभेट गर्छ, सुरुवात गर्न पुस गर्छ र सुरुवात गरिसकेपछि फोकस हुन, आइडिया कन्सन्ट्रेट गर्न उत्साहित गर्छ। मान्छेले नयाँ नयाँ आविष्कार गर्न सक्छ। मान्छेले फरक बनाए, यही फरक बनाएको हुनाले अहिले विश्व अर्कै बनेको छ। क्रिएटिभिटी मार्ने कुराहरूको बारेमा पनि कुरा गरौँ। क्रिएटिभिटी किन मर्छ त?
क्रिएटिभिटी हामी हुर्किने क्रममा एउटा नकारात्मक माइन्डसेट बनाइसकेका हुन्छौँ, जसले गर्दा हामी सामान्यभन्दा सामान्य नयाँ कुरालाई हामी यो हुन सक्दैन, यो हुँदैन र राम्ररी बुझाउन लाग्यो भने पनि हो तापनि, तर भए तापनि, हुन त हो भनेर विभिन्न कुरा लगेर फेरि नकारात्मक हुन्छौँ। हामी कुनै कुरा सोच्दै सोच्दैनौँ, हाम्रो माइन्ड फिक्स भएर जान्छ, फ्रिज हुन्छ। हामी कि त हामी ट्यालेन्ट हौँ भनेर क्रिएटिभिटी मारेर आफूले जानेको कुराहरू चाहिँ बरबराएको बरबराएकै गर्छौँ। हामी अल्टरनेटिभ्सहरूको बारेमा सोच्दै सोच्दैनौँ। अल्टरनेटिभ नसोच्ने हाम्रो ब्रेन भइसक्यो। एडिसनले 9999वटा अल्टरनेटिभहरू सोचेका थिए। हेनरी फोर्डले निकै अल्टरनेटिभहरू ल्याएका थिए। स्टिभ जब, एलन मस्क। र क्रिएटिभिटीको धेरै कुरा गर्ने हो भने हामी लियोनार्दो दा भिन्ची पनि प्रख्यात हुन्। उनले आर्टमा मोनालिसाको तस्बिर बनाउँदा सुनिन्छ 26 वर्ष लगाएका थिए र ओठको मात्र बनाउन उनले 6 वर्ष लगाएका थिए अरे। उनले त्यो आर्टमा साइन्स लगाएका थिए अरे र उनको आर्ट साइन्स हो भनिन्छ। मान्छेले कोसिसै गर्न छोडेको छ। गल्ती हुन्छ कि, असफलता हुन्छ कि, मान्छेले गिज्याउँछ कि, जिस्क्याउँछ कि भन्ने विभिन्न डरले मान्छे कोसिस गर्न डराउँछ, अरूलाई सोध्न डराउँछ, अरूको राय सल्लाह लिन डराउँछ। मान्छेमा सानो सफलतामा इगो बढेर जान्छ, म ट्यालेन्ट हुँ भन्ने हुन्छ, सोध्न मन गर्दैन, मान्छे जजमेन्टल हुन्छ, कुराको फ्याक्ट नबुझिकन जजमेन्ट गरिहाल्छ, त्यो फ्याक्ट आउँदै आउँदैन, अनि हुँदैन भन्न लागिहाल्छ। क्रिएटिभ इन्फर्मेसन पनि खोज्दैन, आइडिया पनि लगाउँदैन र आइडिया पनि टिप्दैन, जसले गर्दाखेरि मान्छे दिन प्रतिदिन क्रिएटिभलेस भइरहेछन्। अब क्रिएटिभिटी कसरी बढाउने भन्नेतर्फ लागौँ। हामी एउटा प्याटर्नमा हिँडिरहेका छौँ, अब यो प्याटर्नलाई तोडौँ। सामान्य तरिका भनेको हामी जे अङ्ग बढी चलाउँछौँ त्यसको उल्टो अङ्ग बढी चलाउँ। दाहिने हात बढी चलाइरहेछौँ भने देब्रे हात बढी चलाउँ, दाहिने खुट्टा बढी चलाइरहेछौँ भने देब्रे खुट्टा बढी चलाउँ। हामी आँखाको पनि चलाइ फेर्न सक्छौँ, हामीले युज गर्दै आएको बाटोहरू पनि फेर्न सक्छौँ, घुम्तीहरू पनि फेर्न सक्छौँ। बस डिफ्रेन्ट सोचौँ। शिव खेराले भन्नुहुन्थ्यो, "Successful people do not work different, they work differently." हामीले डिफ्रेन्ट सोच ल्याउनु पर्यो। दिमागमा डिफ्रेन्ट थटहरू ल्यायौँ भने डिफ्रेन्ट पिक्चरहरू बन्न थाल्छ। डिफ्रेन्ट पिक्चर बन्यो भने डिफ्रेन्ट आइडिया आउँछ। हामी त्यही अनुसार एक्सन गर्न उत्प्रेरित हुन्छौँ। हाम्रो इमेजिनेसनमा डिफ्रेन्स ल्याउँ, हरेक कुरा डिफ्रेन्टली गर्न खोजौँ। हामीले गरिरहेको कामलाई के डिफ्रेन्ट गर्न सकिन्छ हरेक दिन हरेकपल्ट सोचौँ। दिन प्रतिदिन एकान्तमा बसेर मग्न हुँदै सोचौँ, के फरक गर्न सकिन्छ, के फरक ल्याउन सकिन्छ। हरेक दिन म्युजिक बजाउन अथवा म्युजिक सिकौँ, सकिन्छ भने म्युजिक क्लास लिउँ। किनभने आइन्स्टाइनको ब्रेन र ग्रेट म्युजिसियन जो फ्लो स्टेटमा जाने म्युजिसियन हुन्छ तिनीहरूको ब्रेनमा एउटा समानता पाइयो अरे। भनेको मतलब म्युजिक र आर्ट गर्ने मान्छेको माइन्ड एकदमै क्रिएटिभ हुने रहेछ। त्यसलाई हामीले कामको रूपमा ल्याउँ, डिस्ट्र्याक्सनबाट पर जाउँ, हरेक आइडियालाई डकुमेन्टेसन गरौँ, त्यसले इन्सपायर गर्छ, मोटिभेट गर्छ। हरेक ब्रेन स्टर्मिङ आइडियाजहरू आउँछ। आफू पनि आउट अफ बक्स सोचौँ र अरूलाई पनि आउट अफ बक्स सोच्ने आइडिया दिउँ। एकपल्ट एउटा बसमा एकजना व्यापारी यात्रा गरिरहेका रहेछन्। त्यसमा एकजना मान्छे माग्दै आएछ। अनि ती व्यापारीले बोलाएर भनेछन्, तिमी पैसा माग्दै नहिँड, पैसा कमाउने जुक्ति म दिन्छु, गर्छौ? भन्नु न हजुर, म गर्छु भनेछ। यो पैसा मागिरहेको ठाउँमा पैसा माग, तर प्रत्येक पैसा दिने मान्छेलाई एउटा फुल उपहार देऊ, यो गर्न सक्छौ? भनेपछि ती मान्छेले भोलिपल्ट त्यसो गर्न थालेछन्। गर्दै गर्दै 10 वर्ष पछाडि फेरि ती दुईजनाको भेट भएछन्। अब त्यो व्यापारीले त बिर्सिसकेको थियो। त्यो जसले कुरा सिक्यो त्यो माग्नेले भनेछ, हजुर मलाई तपाईँले यस्तो आइडिया दिनुभयो, मेरो जीवनै बदलियो। तपाईँले फुल दिनु भन्नुभएको थियो, मैले फुल दिन थालेँ, पैसा धेरै कमाउन थालेँ। त्यसपछि डटपेन दिन थालेँ, झन् पैसा कमाउन थालेँ। त्यसपछि किताब बेच्न थालेँ, त्यसपछि क्यालकुलेटर, मोबाइल के के बेचेँ, के के बेचेँ, हजुर म त अहिले ठुलो व्यापारी भइसकेँ भनेर भनेछन्। त्यसै गर्दै त्यो व्यापारी एक दिन ठुलो न्युयोर्क सहरमा घुमिरहेका छन्। बाटोमा एउटा माग्नेले बोर्ड राखेको रहेछ, ए हजुर मलाई दया गर्नुहोस् भन्ने बोर्ड राखेको रहेछ। उनी दुइटै खुट्टा नभएको अपाङ्ग रहेछन्। अनि ती व्यापारी गएर त्यो बोर्डलाई उल्टाएर अर्को कुरा लेख्दैछन्, भगवान्लाई धेरै धन्यवाद छ, तपाईँहरूलाई मेरो जस्तो अपाङ्ग बाँच्नु परेको छैन भनेर लेख्दैछन्। त्यसपछि मान्छेले पढेर पैसा उयो लगाइदिएछन्। भनेपछि व्यवसायमा मात्र होइन, विज्ञानमा मात्र होइन, आर्टमा मात्र होइन, हरेक कुरामा क्रिएटिभिटीको बहुत महत्त्व छ। सामाजिक दिन प्रतिदिन बिताइरहने कुराहरूमा पनि क्रिएटिभिटीको महत्त्व धेरै छ। क्रिएटिभिटी बढाउनलाई हामीले क्रिएटिभ बुक्सहरू पनि पढ्न सक्छौँ, क्रिएटिभ मान्छेहरूको सराउन्ड गर्न सक्छौँ, जसले गर्दा अरूको आइडियाले आफूलाई आइडिया बिल्डिङ गर्न सक्छ। अर्को, तपाईँ ट्राभल गर्नुभयो भने पनि तपाईँको ब्रेन स्टर्मिङ हुनसक्छ, हरेक आइडियाहरू ट्रिगर आउन सक्छ, तपाईँले विभिन्न डिफ्रेन्ट कुराहरू देख्नुहुन्छ र नेचरमा ट्राभल गर्दा पनि तपाईँको क्रिएटिभिटी बढ्न सक्छ। र सबैभन्दा महत्त्वपूर्ण, तपाईँ क्युरियस बन्नुपर्छ, हरेक कुरामा चाख लागेर हेर्नुपर्छ, हरेक कुराको अर्को के के हुनसक्छ त्यो हेर्नुपर्छ, जसले गर्दा मान्छे क्रिएटिभ बन्छ। It is not the knowledge that make you success, not information, not experience that make you success. Neither vision, mission, action plan, strategy can make man success. It is the creativity. If you can use in the knowledge, information, ideas, experiences, vision, mission, goal, action, strategic action plan. If you can put your creativity in them, if you continuous creative in the process of success, either it is a difficult situation or it is a opposite environment, if you can put creativity, nobody can stop from your success. Thank you. यो मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिन अनुरोध गर्दै बिदा हुन्छु। नमस्ते।